नमस्कार। सूर्यकुण्ड आइपिओको नतिजा आइसकेको छ र यसले बजारमा राम्रै चर्चा पाएको छ। आज हामी यही नतिजाको बारेमा विस्तृतमा कुरा गर्नेछौँ। कस कसले शेयर पाए, तथ्याङ्कले के देखाउँछ अनि यो कम्पनी कस्तो हो भनेर। सोच्नुहोस् त, 24 लाखभन्दा बढी आवेदन परेको थियो, तर शेयर पाउने जम्मा 57,000 जना मात्रै। मतलब सूर्यकुण्डको शेयर पाउनु भनेको त साँच्चै भाग्यकै खेल थियो। आखिर किन भयो त यस्तो? ल आउनुहोस्, यो नतिजालाई अलिक गहिरिएर हेरौँ। सबैभन्दा पहिले सबैलाई जान्न मन लागेको कुरा, लोटरीको नतिजा। आखिर कसको भाग्य चम्कियो त?
हो, यही हो त्यो भाग्यमानी संख्या, 57,243। 24 लाख आवेदकको भिडमा यति थोरैले मात्र शेयर हात पारेका छन्। यसले के देखाउँछ भने लगानीकर्ताको उत्साह र बजारमा उपलब्ध शेयरबीच कत्रो ठूलो खाडल रहेछ।
बाँडफाँडको प्रक्रिया त हामीले सोचे जस्तै भयो। गोला प्रथाबाट छानिएका लगभग सबैले 10 किता शेयर पाए, तर तीमध्ये एकजना त झनै भाग्यमानी निस्किए, जसले नियमअनुसार थप एक किता, मतलब जम्मा 11 किता शेयर पाए। अब कुरा गरौँ यो आइपिओका केही रोचक तथ्याङ्कहरूको बारेमा। यी संख्याहरूले केवल अङ्क मात्र होइन, नेपाली शेयर बजारको अहिलेको अवस्थाको पुरै कथा बताउँछन्।
जम्मा वैध आवेदनको संख्या हेर्नुहोस् त, 24,11,922। यो संख्याले लगानीकर्ताहरूको यति ठूलो सहभागिता मात्रै देखाउँदैन, हाइड्रोपावर क्षेत्रमा मानिसहरूको विश्वास कति छ भन्ने पनि संकेत गर्छ।
अब यता हेरौँ, 24 लाख आवेदन पर्यो, तर सर्वसाधारणका लागि बिक्रीमा राखिएको शेयर संख्या थियो जम्मा 5,72,431 किता। माग र आपूर्ति बीचको यही ठूलो ग्यापले गर्दा नै त गोला प्रथा गर्नु परेको हो। कम्पनीले निकालेको कुल 13,79,350 किता शेयर कसरी बाँडियो, यो चार्टले छर्लङ्ग पार्छ। सबैभन्दा ठूलो हिस्सा, मतलब 50%, आयोजना प्रभावित स्थानीयवासीको लागि थियो। त्यसपछि 41.5% सर्वसाधारणको लागि अनि बाँकी रहेको शेयर वैदेशिक रोजगारीमा गएकाहरू, म्युचुअल फन्डहरू र कर्मचारीहरूमा बाँडियो। आइपिओको कुरा त भइहाल्यो, अब कम्पनीकै बारेमा कुरा गरौँ। लगानीकर्ताले यति धेरै चासो देखाएको यो कम्पनी सूर्यकुण्ड हाइड्रो आखिर कस्तो कम्पनी हो त? यसको पृष्ठभूमि के छ? कम्पनीको यात्रा हेर्ने हो भने यो पहिले एक प्राइभेट लिमिटेड कम्पनी थियो। भर्खरै, मतलब जुलाई 2030मा मात्रै यो पब्लिक लिमिटेडमा परिणत भएर आइपिओ निकाल्ने बाटोमा लागेको हो। र अब सबैको नजर छ जुलाई 2025मा, जब कम्पनीले आफ्नो आयोजना सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। अब जाउँ तादी खोला आयोजनातिर। यो नै कम्पनीको मुटु हो र आइपिओबाट उठेको पैसाको मुख्य गन्तव्य पनि यही हो।
कम्पनीको मुख्य प्रोजेक्ट भनेको नुवाकोट जिल्लामा बनिरहेको 11 मेगावाटको माथिल्लो ताँदी खोला जलविद्युत आयोजना हो। यो रन अफ the river प्रकारको आयोजना हो, जसको मतलब यसले बिजुली निकाल्न नदीको प्राकृतिक बहावलाई नै प्रयोग गर्छ, ठूलो ड्याम बनाएर पानी जम्मा गर्दैन।
यो आयोजना बुट मोडलमा बनेको छ। सजिलो भाषामा भन्नुपर्दा सूर्यकुण्ड हाइड्रोले यो आयोजना बनाउँछ, केही निश्चित समयसम्म आफै चलाउँछ र अन्त्यमा सरकारलाई हस्तान्तरण गर्छ। यस्ता लामा आयोजनाहरूको लागि यो एक सामान्य मोडल हो।
कम्पनीको योजना त ठिकै छ, तर यसको वित्तीय स्वास्थ्य कतिको बलियो छ त? अब विशेषज्ञहरूको मूल्याङ्कन कस्तो छ, त्यो हेरौँ।
केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NP BB- rating दिएको छ। यसको सिधा अर्थ के हो भने कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने कुरामा मध्यम स्तरको जोखिम छ। यो कुनै पनि लगानीकर्ताले निर्णय लिनु अघि ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो।
यो तालिकामा कम्पनीको समग्र रेटिङ हेर्न सकिन्छ, चाहे त्यो इस्युअर रेटिङ होस् वा दीर्घकालीन र अल्पकालीन ऋण, सबैमा मध्यम जोखिमको सङ्केत देखिन्छ। यसले कम्पनीको वित्तीय अवस्थामा एकरूपता त देखाउँछ, तर सँगसँगै जोखिमको स्तरलाई पनि स्पष्ट पार्छ।
ल, यति सबै तथ्याङ्क र विश्लेषणपछि कुरा घुमीफिरी फेरि त्यहीँ आइपुग्यो। यत्रो ठूलो प्रतिस्पर्धामा आखिर को थिए त ती भाग्यमानी विजेता? अब जसले सेयर पाए उनीहरूको यात्रा कस्तो होला र जसले पाएनन् उनीहरूको लागि अबको बाटो के? खैर, यो त अब समयले नै देखाउला।